सर हान्नु ऱ्याफ्टिङ।
हामी दैलेखदेखि सल्यानको यो सल्यान जिल्लामा अवस्थित कुपिन्डे दह घुम्नको लागि हामी स्मार्ट इन्स्टिच्युट दैलेखको तर्फबाट सम्पूर्ण शिक्षक र विद्यार्थीसहित हामी जम्मा जम्मी 60 जनाको समूह कुपिन्डे दह घुम्न आएका छौँ र एकदम।
ल डाइरेक्टर सब ल यता जानु।
हजुर, सम्पूर्णमा नमस्ते। हामी अहिले सल्यानको कुपिन्डे दह भन्ने तालमा छौँ। हामी स्मार्ट इन्स्टिच्युटदेखि एक दिने शैक्षिक भ्रमणको लागि चाहिँ आएका थियौँ।
सँगै गुड मर्निङ, यहाँहरूलाई स्वागत छ मेरो अर्को धेरै दिनपछिको भ्लगमा यहाँहरूलाई स्वागत छ। आज चाहिँ हामी टुर जाँदैछौँ, कहाँसम्मको हो भन्ने यहाँहरूलाई थम्बनेल अनि त्यसपछि टाइटल हेरेर थाहा पाइसक्नु भएको होला। आज चाहिँ हामी सल्यानसम्म जाँदैछौँ, हेरौँ के कस्तो हुन्छ बाटोको प्रक्रियाहरू सबै देखाउने प्रयास गर्नेछु। अब चाहिँ म गुराँस कम्प्युटर इन्स्टिच्युटमा जानेछु, अब हेर्दै जाउँ है त के के हुन्छ।
हामी चाहिँ अहिले लोहोरेमा आइसकेको छौँ। लोहोरे खोला एकदमै सानो देख्न सक्छौँ। हामी चाहिँ अहिले डुङ्गेश्वर बजारमा आइसकेको छौँ। यो चाहिँ डुङ्गेश्वर बजार हो। अनि टक्क लाएर डुङ्गेश्वर बजार माथिल्लो डुङ्गेश्वरसम्म आइसकेको छौँ हामी।
माथिल्लो डुङ्गेश्वरमा आएर हामी खाजा खाने क्रममा होटलमा चाहिँ हामीले यस्तो खालको राम्रो राम्रो खालको जालहरू देख्यौँ। यो चाहिँ जाल हो यता साइडको भने यताको फुर्लुङ हो यो। यो चाहिँ प्लास्टिकको गुच्चाबाट बनाइएको रहेछ। हामीले चाहिँ एकदमै रमाइलो लाग्यो यो हेर्न चाहिँ, मलाई एकदमै मन पर्यो। यो होटलमा यसरी सजाएर राखिएको रहेछ। हामी चाहिँ माथिल्लो डुङ्गेश्वर खाजा खाएको होटल चाहिँ यही नै हो, हेर्न सक्नुहुन्छ। टक्क हामी विद्यार्थीहरू यता छन्, कोही फोटो खिच्दैछन् यता। हामी चाहिँ दैलेख मोडेल स्कुलको बस लिएर गएको थियौँ। हेर्नुहुन्छ हामी एकदमै स्मार्ट इन्स्टिच्युटबाट हो हामी सल्यानसम्मको यात्रा दैलेखदेखिको। स्मार्ट इन्स्टिच्युट नारायण नगरपालिका 1 दैलेख लेखिएको छ। एक दिन शैक्षिक भ्रमण अवलोकन तथा
अर्को छन्।
आधी केजी ल्यायो।
होटल साबी।
हामी चाहिँ सियाकोट लागिसकेको छौँ। अब सियाकोट आउन।
साथीहरू, हामी चाहिँ अहिले गुराँसेमा आइसकेको छौँ। गुराँसेको बाटो हेर्न सक्नुहुन्छ। गुराँसेभन्दा अलिक तलतिरको यो अनि एका तलतिर छेउतिर त देखेको छैन होइन। दामी तरिकाले गुराँस फुलिसकेका छन् होइन। हाम्रो यो फागुनको 2 गते हो यो, आजै सबै फुलिसकेको छ गुराँसहरू होइन। जङ्गलतिर यसो देखाउन त पाएन मैले तपाईँहरूलाई। हेर्न सक्नुहुन्छ दामी नै छ रोड। यहाँ चाहिँ गुराँसेको यो होटल हो तलतिरको। एकदमै भिडियो लामो हुने भएकाले मैले अलि छिटो छिटो बनाएको छु योचोटि है त। सबैजनाले अन्त्यसम्म हेरिदिनु होला, कस्तो लाग्छ कमेन्टमा अवश्य पनि आफ्नो प्रतिक्रिया दिन नबिर्सनु होला है त साथीहरू। हेर्नुहोस् कस्तो कस्तो लाग्छ कमेन्टमा अवश्य पनि भन्नु होला।
चाहिँ यो साथीहरू गुराँसेबाट देखिने यो डल्लो आकाशको त्यो टावरमाथि यो चाहिँ यो मौसम विभागको हो।
ल हामी चाहिँ अब सुर्खेत लागिसक्यौँ है त। यो चाहिँ गुराँसेको गेटबाट भित्र गुराँसे हुँदै सुर्खेतको यो लागिसकेको छौँ।
यो अघि देखिएको त्यो सानो है त।
हामी चाहिँ गुराँसेबाट भित्र लागिसकेको छौँ।
हामी चाहिँ तलबाट चाहिँ सुर्खेत एकदमै तुवालो लागिरहेको अवस्था देख्न सकिन्छ। अनि एक चाहिँ यहाँ चाहिँ एकदमै दामी छ अहिलेको मौसम। हेरौँ अहिले कस्तो कस्तो हुन्छ। अहिलेसम्मको मौसम चाहिँ एकदमै दामी रमाइलो भइरहेको छ।
कस्तो लाग्छ अवश्य।
यता निन्दा लागिसकेको छ दाइलाई।
हेलो, म भन्छु के 2082 10 11 महिना 10 महिना 2 गते
11 महिना है साथीहरू, 11 महिना हो यो, फागुनको महिना हो यो।
हेलो हेलो, सब्सक्राइब गरिदिनु नारायण साथीलाई सब्सक्राइब गरिदिनु।
साथीहरू, हामी चाहिँ अहिले अब छेडा आइसकेको छौँ। हेर्नुहुन्छ अगाडिको बोर्डमा पनि छेडा लेखिएको छ। अब चाहिँ अब केही बेरमा
ल फाइनली साथीहरू, हामी चाहिँ अहिले सुर्खेतमा आइसकेको छौँ। सुर्खेतको बसपारबाट हामी चाहिँ अगाडि बढ्दैछौँ खाना खानको लागि होटलमा। हामी चाहिँ अहिले कर्णाली प्रदेशको राजधानी सुर्खेत वीरेन्द्रनगरमा आइसकेको छौँ। हेर्न सक्नुहुन्छ टक्क लगाएर अब गाडी चाहिँ मजाले हिँडिरहेका छन् वीरेन्द्रनगर सुर्खेतमा है त। अब चाहिँ हामी खाना खान्छौँ।
ल हामी चाहिँ खाना खाने ठाउँ पनि आइसकेको छौँ। होटल खाना 100 भनेको छ खाना। ल ल राखे मात्र खाना 100 हो कि कस्तो हो यो नाम पनि थाहा छैन। हामी चाहिँ अहिले सुर्खेतको वीरेन्द्रनगरमा अब यो चाहिँ खाना 100 भन्ने यो होटलको नाम रहेछ, होटल खाना 100 भन्ने। यसमा चाहिँ हामीले खाना खाइसकेपछि अब यहाँ चाहिँ फेरि बदाम कसरी छ? 100 रुपियाँको पाउ। हजुर एकदमै दामी छ लगाएर कस्तो राम्रो खालको के बदाम खाने हो केही खाने हो? कसरी हो यसलाई? यसलाई कसरी? 100 रुपियाँ किन्ने हो? कहाँ छ त सुहाउँछ?
यो चना, त्यसपछि अनि यता चक्लेटहरू छ, मिठाईहरू एकदमै दामी खालको। लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला नयाँ च्यानलमा, यदि च्यानलमा नयाँ हुनुहुन्छ भने। र अहिले चाहिँ एकदमै हामीले खाना खाइसकेपछि यता छन् विद्यार्थीहरू, यता छन्, कोही उता गएका छन्। टक्क लगाएर म खाना सोध्न जान्छु है त, भित्र के कस्तो भइरहेछ। बाँकी हो नि यिनीहरू, ल यिनीहरू चाहिँ खाना खान बाँकी। ल पछाडिको हेरौँ दृश्य एकदम दामी छ है त। टक्क लगाएर यस्ताको भ्यू हेर्दा पनि एकदमै दामी छ। यहाँलाई भित्रको बसभित्रको भ्यू त्यति देखाउन पाइनँ, किनकि अब त्यहाँ चाहिँ हामीले गीत बजाएको थियौँ, त्यो गीत चाहिँ फेरि कपिराइट लाग्ने भएकोले त्यति देखाउन पाएन। अब चाहिँ त्यस्तो दुःख नमानिदिनु होला भन्न चाहन्छु। हेलो साथी, खाना खाइयो नि? कस्तो थियो खाना? ल एकदम दामी छ नि।
दामी थियो साथी।
ल खाना खाइसक्नु भएको छ। ल
खाना खाएर अब हामी लाग्छौँ।
अब हामी कहाँको सम्मको यात्रा हो भनिदिनु पऱ्यो। ल टक्क लगाएर सल्यानसम्मको यात्रा।
हाम्रो सल्यानसम्मको यात्रा रहेको छ।
यता छन् हाम्रो विद्यार्थी। हामी आएको बस चाहिँ यही नै हो। हाम्रो पछाडि मित्रहरूले के के छ हाम्रो मित्रहरू। हेलो हेलो, के छ? एकदम ठिक छ नि? हेर्न फेरि यता पछाडि के छ हाम्रो मित्रहरूको खबर?
ठिक छ साथी।
एकदम ठिक छ नि? हजुर इलिमिली खाइदिनु पर्ने हो। ल यो चाहिँ म खान्छु है त। हामी चाहिँ अहिले कति बज्यो ठ्याक्क भन्नुपर्छ भने 10:50 भइसकेको छ। यता फोटो खिच्दै हुनुहुन्छ। 10:50 भइसक्यो। हामी चाहिँ अझ अहिलेसम्म सुर्खेतमै छौँ। यहाँबाट उता जान अझै 2-3 घन्टा लाग्छ भन्ने सुनेको थिएँ मैले। त्यसैले गर्दा अब कति टाइम लाग्छ हेरौँ, अन्तिमसम्म देखाउने प्रयास गर्दैछु। जाउँ न ल, यही नै बसो। एउटा सिटमा दुई तिनजना दुई तिनजना गरेर बसिरहेको थिएँ। एउटा हामीले टायर एक्स्ट्रा लिएको छौँ। पछाडि एकदमै ब्याक बेन्चरहरू यो ब्याक सिटहरू के छ, एकदम रमाइलो छ नि। ल हाम्रो बस चाहिँ 34 सिटे हो बस होइन, 34 सिटे हो। 34 सिटेमा हामी चाहिँ अहिले कति छौँ? 56 जना छौँ, 55-56 जना छौँ। ल हामीले खाना खाएको चाहिँ होटल यही नै हो। टक्क विद्यार्थीहरू कतै छन्, आधा भित्र बसिरहेको छन्। टक्क खाना कस्तो लाग्यो? एकदम मिठो। ल बस यता हामीले खाएको होटल चाहिँ यही नै हो। टक्क लगाएर सुर्खेतमा आइसकेको छौँ हामी, रमाइलो। ल साथीहरू, हामी चाहिँ अब सुर्खेतबाट खाना खाएर हिँडिसक्यौँ र हेरौँ अब एकदमै सुर्खेत बजारमा एकदेखि 8सम्म, एकदेखि टक्क लगाएर हामी चाहिँ यहाँबाट हिँडिसक्यौँ।
के छ होला।
त्यही भएर बनाउनु त मैले
हो, काठमाडौँ जाने रोड अरे।
अघि त्यो काठमाडौँ के अरे यहाँ सुर्खेत टु काठमाडौँ ल्याएको थियो त्यो गाडी, त्यही भएर त आज जान्छ नि यहीँबाट काठमाडौँ।
लाग्छ भिडियोलाई कमेन्टमा अवश्य पनि भनिदिनु होला। यदि कुन जिल्लाबाट हेर्दै हुन्छ त्यो पनि कमेन्टमा अवश्य पनि भनिदिनु होला। हेर्न सक्नुहुन्छ यो चाहिँ सल्यानको रोड हो, यो एकदमै पनि राम्रो रहेको छ। तलतिर चाहिँ पुरै भेरी नदीको छलछालै हिँड्नु परेको छ। हामी भेरी नदीको छलछालै हिँडिरहेका छौँ। गाडी चाहिँ एकदमै बिस्तारै हिँडिरहेका छौँ। अहिले चाहिँ बाटो छुच्चो छ। यो चाहिँ सल्यानको बाटो हो। एकदमै पनि यहाँहरू अवश्य पनि आउनु होला भन्न चाहन्छु। कुपिन्डे दह हेर्न सक्नुहुन्छ। हामी चाहिँ अहिले रैकर भन्ने ठाउँ आइसकेका छौँ। ल फाइनली साथीहरू हामी चाहिँ कुपिन्डे दहमा आइसकेको छौँ। हेर्न सक्नुहुन्छ टक्क लगाएर हामी चाहिँ यो माथि सल्यानको सदरमुकाम जाने बाटोबाट तलतिर लागिसकेपछि यो चाहिँ कुपिन्डे दहको प्रवेशद्वार, कुपिन्डे ताल प्रवेशद्वार भनेर लेखिएको छ। स्वागत छ, welcome लेखिएको छ। हामी चाहिँ प्रवेश गरिसकेका छौँ यस कुपिन्डे तालमा। हामी चाहिँ हेर्न सक्नुहुन्छ बाटो चाहिँ यता चाहिँ पिच रहेन रहेछ। हामी अघिसम्म आएको बाटो चाहिँ एकदमै पिच थियो। अब यहाँबाट चाहिँ यो बाटो छुटिसकेपछि हामी चाहिँ कुपिन्डे ताल पुग्न अब चाहिँ 2 किलोमिटर बाँकी रहेको छ। हेर्न सक्नुहुन्छ टक्क लगाएर बाटो चाहिँ पिच रहेन रहेछ, तैपनि हामी हिँड्यौँ। बस चाहिँ जाने रहेछ, हामी चाहिँ बसमा आएको छौँ। हेर्न सक्नुहुन्छ बाटो एकदमै आज चाहिँ तुवालो लागेको कारण त्यति राम्रोसँग देखेको छैन। हेर्न सक्नुहुन्छ टक्क लगाएर। ल साथीहरू फेरि पनि हामीलाई अर्को गेटले स्वागत गरिसकेको छ। हेर्न सक्नुहुन्छ टक्क लगाएर यहाँ चाहिँ 3टा त्रिशुल राखिएको रहेछ माथि यताउता। दामी गेटले स्वागत गरिसकेको छ। हेर्न सक्नुहुन्छ टक्क लगाएर हामी चाहिँ एकछिन उभियौँ। हेर्न सक्नुहुन्छ तल एकदमै ताल हेर्न सक्नुहुन्छ, डुङ्गाहरू पनि छ। हेर्न सक्नुहुन्छ क्या दामी एकदमै निलो रूपमा रङमा देखिएको छ है त यो ताल। हेर्न सक्नुहुन्छ टक्क लगाएर म अगाडि पनि देखाउने छु। आउँछ बाटो चाहिँ एकदमै छुचो छ, उताबाट बाइक आइसकेको छ। एकदमै दामी छ यो कुपिन्डे दह। एकदमै पनि यहाँहरूले आउनु होला भन्न चाहन्छु। हामी चाहिँ अब केही बेरमै कुपिन्डे तालको किनारमा पुग्ने नै छौँ। हेर्न सक्नुहुन्छ तलतिर कुपिन्डे ताल पनि भनिन्छ, दह पनि भन्ने गरिन्छ। हेर्न सक्नुहुन्छ एकदमै मोबाइल धेरै हल्लिएको छ यो भ्लगमा। ओ my God, क्या सुन्दर छ कि क्या क्युटी ताल चाहिँ होइन। प्रायले ताल पनि भन्ने गरिन्छ, प्राय दह ताल एउटै हो, तर पनि अब कहिले ताल भनिन्छ कहिले दह भनिन्छ। खास चाहिँ यो दह हो, एक्ज्याक्टली रूपमा भन्नुपर्दा चाहिँ यो दह हो है साथीहरू। ल साथीहरू हामी चाहिँ अहिले कुपिन्डे दहमा आइसकेको छौँ किनारमा। मैले कल्पना गरे भन्दा पनि एकदमै सुन्दर, एकदमै राम्रो रहेछ, एकदमै ठुलो ताल। मैले कल्पना गरेको भन्दा पनि एकदमै सुन्दर।
कतातिर हानिदिइसक्यौँ कि एउटा मान्छे जतासुकै भन्छन्, डिमान्डै डिमान्ड लगाइरहन्। ए यता पनि हो, ल ल ल जाओस् ल।
ल यता हेरौँ सबैले।
सर हाम्रो खिच्दिनु, मेरो मात्रै खिचिदिनु सुरुमा।
रुके रुके।
यसो मात्रै ल।
यो फोन उता नम्दालाई दिदेऊ त।
स्टिक खै स्टिक,
के म तिमीहरूलाई मात्रै हेर्ने हो?
मलाई हेर्नु भइहाल्छ।
के त्यो खैले
म चलाउँछु न त। ल्याउनु।
यता हान्न,
ल यता हेरौँ, यता सबैले।
उता साइडबाट उतैबाट चलाउनु पर्छ कि यता आइज।
ल ल्याउनु, म चलाउँछु।
ल सर पानी उता फाल्ने।
सृष्टि कहाँ चाहिँ?
सर सक्नुहुन्छ टक्क लगाएर।
यो जो खालि
चिसो पो हुन थाल्यो त।
अलिक छिटो चला न, छिट्दैन।
तँलाई के छिर्दै जान र।
कतामुखी चलाउनु हो?
ल
हाम्रो मित्रहरू कता गयो? हाम्रो मित्रहरू पर।
ए भावना दिएन एकछिन। अनि हुन्न त मैले के अरे त। म को गर्न लाग्छु कि गराउन लाग्छु कि भर्खर।
ल यता यता,
तिनीहरू कति पर गएन त।
हामी पनि पुग्छौँ।
सबलाई देखा न, सबैलाई।
ल मैले देखाइरहेको छु।
लिएर म चलाउँछु।
चलाउँछस्, गहिरो बनाएर चला नि।
हाम्रो पनि खिच्दैन, मेरो मेरो फेस सर भन्नु
एकचोटि कुरा जाओस्। ल
Bye bye Nepal,
bye bye Nepal. के विदेशको समुद्रमा आइसके जस्तो लाग्यो क्या।
bye bye Nepal, bye bye Nepal. Sir मेरो सास फुत्किजान लाग्यो, एकछिन मोबाइल दिनु भने।
मेरो म यहाँ के गरिरहेको छु?
मेरो जुत्ता चाहिँ रुझेन सर। ल ठिक छ।
मेरो रुचिसक्यो।
मेरो अघि रुझा थियो, अहिले हेर्नु यहाँ पात देख्न सक्छौँ हामीले सानो।
छिटो के बाबुलाई दिनु दिदी यार एकछिन।
राम्रो
के भिडियो बनाउने भन्ने के लु मलाई भेटे सबै पुगेको मलाई त, मलाई धेरै चाहिँदैन एउटा ड्रेसमा। तर सर म डुब्दैन होला लाग्छ।
धेरै नहल्ले बुढारी
बागलुङ बजारमा तिमीलाई देखेको रहेछ भेट हुन लेखेको शिरमा शिरबन्दी सल्यान बजारमा तिमीलाई देखेको रहेछ भेट हुन लेखेको।
झऱ्यो भने म सक्दिनँ।
यो सल्यानको कुपिन्डे तालमा आएर हामी चाहिँ नाउ पनि खेलिसक्यौँ। अनि हामी चाहिँ यहाँ नाउको प्रति रु 200 रुपियाँ रहेछ र हामी चाहिँ धेरै विद्यार्थी 60 जना थियौँ। त्यही भएर अनि हामीले विद्यार्थी भएर पनि 100 रुपियाँको एकजना प्रति 100 रुपियाँले को दरले हामी चाहिँ चढ्यौँ डुङ्गा। र हेर्न सक्नुहुन्छ टक्क लगाएर यता धेरै एकदमै पर्यटकहरू, आन्तरिक पर्यटकहरू र बाह्य पर्यटकहरू पनि एकदमै बढी मात्रामा यहाँ आउने रहेछ है। एकदमै रमाइलो ठाउँ यो। एकदमै यहाँ पानीको स्रोत भन्ने काहीँ पनि छैन यहाँ पानीको स्रोत। र यहाँ चाहिँ कहाँ
स्रोत पनि छैन, एक्जिस्टेन्स पनि छैन।
एक्जिस्टेन्ट पनि छैन, यहाँ कहाँ गएर कहाँ जान्छ भन्ने पनि छैन यहाँ है। त्यसपछि अनि एकदम राम्रो खालको रहेछ यहाँ चाहिँ गहिरो पनि। यो चाहिँ सोली आकारको छ भन्ने सुनेको थिएँ र यसको जानकारी चाहिँ म केही बेरमा दिनेछु यहाँहरूलाई। म माथि मन्दिरमा गएर।
हामी दैलेख देखि सल्यानको यो सल्यान जिल्लामा अवस्थित कुपिन्डे दह घुम्नको लागि हामी स्मार्ट इन्स्टिच्युट दैलेखको तर्फबाट सम्पूर्ण शिक्षक र विद्यार्थीसहित हामी जम्माजम्मी 60 जनाको समूह कुपिन्डे दह घुम्न आएका छौँ र एकदमै हामीले रमाइलो अनुभूति गरेर यहाँको बोटिङको बारेमा हेरेर अनि यहाँको यो मिस्टेरियस लेक, हामीले यो अनौठो लेक जुन हामीले सुनेको मात्रै थियौँ त्यसलाई आज हामी प्रत्यक्ष अवलोकन गर्ने र दृश्य अवलोकनका साथसाथै हामीले यसलाई आत्मसात गर्दै यहाँको प्रकृति र प्राकृतिक सुन्दरतालाई एकदमै मनमा यो कहिल्यै नबिर्सिने एकदमै मेमोरेबल मोमेन्टका रूपमा लिएर हामीले यो भ्रमण एकदमै सफल र एकदमै हर्षोल्लासका साथ हामीले कुपिन्डे दहको यात्रा सफल पारेका छौँ।
छाप।
धन्यवाद।
अनि हामीले चाहिँ यो कल्पना गरेको भन्दा धेरै एकदमै धेरै डिफ्रेन्स पायौँ यो कुपिन्डे तालमा। र एकदमै हाम्रो गुराँस कम्प्युटर इन्स्टिच्युटको स्मार्ट इन्स्टिच्युटको डाइरेक्टर हुनुहुन्छ यता, र डाइरेक्टर सब ल यता जानु।
हजुर, सम्पूर्णमा नमस्ते। हामी अहिले सल्यानको कुपिन्डे दह भन्ने तालमा छौँ। हामी स्मार्ट इन्स्टिच्युटदेखि एक दिने शैक्षिक भ्रमणको लागि चाहिँ आएका थियौँ। अब लगत्तै हामी चाहिँ यहाँ चाहिँ यो तालमा चाहिँ हामीले बोट चढिसकेपछि अब चाहिँ हामी दैलेखतिर अब फर्किँदैछौँ। यो एकदमै अति आवश्यक, एकदम रमणीय ठाउँ, सबैजना आउनै पर्ने ठाउँ एउटा हो। त्यस कारणले सबैजना आएर चाहिँ यहाँको चाहिँ अवलोकन गर्नुला भन्दै बिदा हुन्छु। नमस्ते।
हस्, धन्यवाद।
एकपटक आउने,
ल एकपटक आउनु होला।
एकपटक होइन, तिन पटक।
एकपटक अनिवार्य रूपमा आएर अवलोकन गर्नुपर्ने ठाउँ रहेको छ यो mysterious lake of Nepal.
ए ल, ब्यानर आयो, तल लगाउँ।
Thank you.
हस्, धन्यवाद। ल ल अहिलेसम्म यहाँ सरहरूले पनि भनिदिनु भयो, एकदमै यहाँ हामीले कल्पना गरेको भन्दा पनि धेरै डिफ्रेन्स पायौँ यहाँको यो कुपिन्डे ताल।
दुवैजनाले सुनाउँछ।
यो कुपिन्डेको पूजा गर्ने भएर पनि राखिएको रहेछ कुपिन्डे ताल भन्ने नाम होइन। मैले चाहिँ यो पहिला पनि सुनेको थिएँ, एकचोटि अलिक पहिला त्यो सुनेको भरमा चाहिँ मैले भनिरहेको छु। अनि यहाँ चाहिँ यो चाहिँ सोलीको आकारमा छ भन्ने चाहिँ हामीलाई यो ठ्याक्क यो छ भन्ने नै त थाहा भएन, तर यसमा चाहिँ केही व्यक्तिहरूको भनाइअनुसार कुनै व्यक्तिहरूले के भन्छ यो सोली आकारको र कुनै व्यक्तिहरूले बटुको आकारको भन्नुभएको थियो। यसमा चाहिँ के हो त्यो हामीले चाहिँ थाहा पाएनौँ। एकदमै राम्रो, सबैजनाले यहाँ आएर हेरिदिनु होला भन्न चाहन्छु। अब चाहिँ हामीले यहाँ ग्रुपिङ फोटो लिँदैछौँ।
Group photo session.
हजुरहरूले भिडियो हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। यदि च्यानलमा नयाँ हुनुहुन्थ्यो भने सब्सक्राइब गरिदिनु, लाइक कमेन्ट गरिदिनुहोस्, भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनुहोस्। अनि त्यसै यो ठाउँ चाहिँ एकदमै सबैजना आउनुपर्ने ठाउँ हो अनि एकदमै राम्रो ठाउँ। एकदमै हामीले डुङ्गा पनि चढ्यौँ, यता देखाइदिनुहोस्, यता दामी एकदमै दामी कुपिन्डे ताल, सल्यानको कुपिन्डे तालमा नानाबाग 8 स्थित रहेको रहेछ। मैले माथि मन्दिरमा हेरेको थिएँ र सबैजनाले आएर हेरिदिनु होला भन्न चाहन्छु। यहाँ आउनु होला, भ्रमण गर्नु होला। अनि त्यसपछि यहाँ चाहिँ एकदमै हामीले कल्पना गरेको भन्दा धेरै फरक पाएँ मैले, धेरै फरक पाएँ। र यति भन्दै आजको भ्लग यहीँ टुङ्ग्याउन चाहन्छु। कस्तो लाग्यो कमेन्टमा अवश्य पनि भनिदिनु होला। हस्।